हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 फेब्रुअरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइस लिएर हामी उपस्थित भइसकेका छौँ। आज समग्रमा मार्केट हेर्दाखेरि 7 पोइन्ट लगभग 7.26 पोइन्टले खसेर मार्केट 2678मा क्लोज भएको छ र 0.72%को गिरावट आएको छ। हिजोको मार्केट साइडवेज हुँदाखेरि आज चाहिँ अलिकति थोरै करेक्सन आएको भन्न मिलिन्छ, तर ओभरअल बिग पिक्चर लामो समयसम्मको लागि हेर्ने भने चाहिँ हामी मार्केटको साइडवेज पोजिसनमै छौँ भनेर भन्न सकिन्छ। र भोल्युममा पनि अलिकति गिरावट आएको छ। लगभग आज 7 अर्ब 92 करोडको भोल्युम आएको छ भने हिजोको भन्दा यो लगभग 10%को गिरावट हो। हामीले 10.10%को गिरावट आएको छ भोल्युममा। र 76वटा कम्पनी चाहिँ बढेका छन्, जुनमा सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको चाहिँ मातृ छ। त्यसबाट यो नयाँ आइपिओ आएको गार्डन माइक्रो भयो। त्यसबाट पिएफएलले पनि लगभग लगभग सर्किट लेभलमा कारोबार गराएको छ। र किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता निफ्रा, राधी, एचआइडिसिएल, एसपिडिएलमा भएका छन्। र त्यस पछाडि सबैभन्दा धेरै घट्ने सेक्टरमा कुनै छ भन्दाखेरि 10%मा न्यादी छ, त्यसबाट एसएलबिएसएल छ, त्यसबाट आरएफपिएल छ र एनएलजी छ। र किताको हाइएस्ट किता कारोबार भएको घट्दाखेरि भनेको युएमएचएल छ, सिएफसिएल छ, एनआरएन छ। र छवटा कम्पनी चाहिँ अनचेन्ज छ, एचबिएल, जेबिएलबी, मेरो, एनआइएमबी, रुरु र समाज चाहिँ अनचेन्ज भएको छ। र हाम्रो टर्नओभर, टोटल टर्नओभरको आधारमा हेऱ्यौँ भने हाम्रो एनआरएन लगभग डेली जस्तै पर्छ। सिएसडिसी पनि लगभग लगभग अहिले रेगुलर रूपमा पर्न थालेको कम्पनी हो। र राधी, त्यस पछाडि सिन्धु र सिएफसिएल सेन्ट्रल फाइनेन्स पनि हाइएस्ट टर्नओभरका साथ कारोबार भएको कम्पनीमा पर्न गएको छ। र सेक्टर एनालाइसलाई हामीले ओभरअल हेर्दाखेरि आज लगभग लगभग सबै सेक्टरमै करेक्सन देखियो। तिनवटा सेक्टर बाहेक माइक्रो फाइनेन्स, त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर र फाइनेन्स सेक्टर बाहेक अरू सबै सेक्टरमा करेक्सन देखियो। र हामीले फाइनेन्समा हेऱ्यौँ भने 12वटा कम्पनी बढेका छन् भने 3वटा कम्पनी मात्रै खसेका छन्। र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ 21वटा कम्पनी बढेका छन् र जम्मा 26वटा कम्पनी चाहिँ खसेका छन्, जुन चाहिँ हाइएस्ट पर्सेन्टले खसेको भनेको एसएलबिएसएल र नेस्टोहरू हो। र माइक्रो फाइनेन्स सेक्टरको रिपोर्टहरू पनि आइसकेको छ। अब हामीले रिपोर्टको एनालाइस फर्दर भिडियोहरूमा गर्ने कोसिस गर्नेछौँ। सबै रिपोर्टहरू लगभग लगभग आइसकेको छ, दुईवटा कम्पनी बाहेक अरू सबैको रिपोर्ट आइसकेको छ। र त्यस पछाडि हामी माइक्रो फाइनेन्सको कस्तो फाइनेन्सियल कन्डिसन छ र फन्डामेन्टल पर्सपेक्टिभले चाहिँ माइक्रो फाइनेन्स लङ टर्म होल्डिङको लागि कस्तो हुनसक्छ त्यसको विषयमा पनि अध्ययन गर्नेछौँ। र राष्ट्र ब्याङ्कले यो पालिदेखि चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई के गरेको छ भने एनएफआरएस सिस्टम चाहिँ लागू गर्ने भनेको छ। त्यो भनेपछि अलिकति यिनीहरूको चेन्ज हुन सक्ने हुन्छ रिपोर्टको स्ट्रक्चरहरू अर्को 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 पालिदेखि। फोर्सफुल्ली चाहिँ गर्नु भनेको छैन, बिस्तारै जसले त्यो सिस्टम इम्प्लिमेन्ट गर्दै जानुहुन्छ उहाँहरूको लागि चाहिँ खुला गरेको छ। र बिस्तारै अरू सानो सानो माइक्रो फाइनेन्सहरूको चाहिँ अब त्यो किसिमको क्यापेसिटी नपुग्न सक्छ, त्यसको लागि चाहिँ मर्जमा जाने माइक्रो फाइनेन्सहरूलाई पनि प्रोत्साहन त गरि नै रहेको छ। र अब उनीहरूलाई पनि बिस्तारै एनएफआरएस सिस्टममा चाहिँ लाने भनेर राष्ट्र ब्याङ्कले निर्देशन चाहिँ अस्तिकै मौद्रिक नीतिबाट दिइसकेको छ। र समग्रमा भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा भोल्युम बढेको छ। फाइनेन्स लगभग लगभग ब्रेकआउट पोजिसनमा बसेको थियो। त्यसबाट other sector, life insurance, non life र ट्रेडिङ सेक्टरमा भोल्युम बढेको छ भने hotel sector, banking sector, development bank sector, investment र हाइड्रो पावर सेक्टरमा चाहिँ भोल्युमहरू खसेको छ। ओभरअल नेप्सेमा भोल्युम खसेको छ। र टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि लगभग मार्केट साइडवेज जोनमा छ भनेर भन्न सकिन्छ। यो लेभलबाट ब्रेक गऱ्यौँ भने चाहिँ अलिकति हामी फेरि तल्लो लेभललाई रिट्रेस गर्न आउन सक्ने सम्भावना बढी छ। तर यो नगरुन्जेलसम्म यही लेभलमा साइडवेज खेलुन्जेलसम्म चाहिँ हामी पोजिटिभ हुन्छ। यो लेभलमा अलिकति ब्रेक गरेर भने चाहिँ हामीले स्टप लस हन्ट हुने सम्भावना हुन्छ। अब कुन सेक्टरमा चाहिँ बढी डाउन ट्रेन्ड हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले ओभरअलमा हेर्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम अब सपोर्ट जोनमा आएको छ र क्यान्डलहरू पनि एकदम सानसानो र बोलिन्जर ब्यान्ड पनि एकदम खुम्चिसकेको छ। त्यो भएको कारणले हामीले मिड ब्यान्डमा क्यान्डलहरू मुभमेन्ट भइरहेको छ। अब चाहिँ ब्याङ्किङ सेक्टरमा केही न केही बस्ट हुने कन्डिसन चाहिँ आएको छ। अब माथि जान्छ कि मुनि जान्छ त्यो चाहिँ हामी गइसकेपछि मात्रै मार्केटले डाइरेक्सन दिन्छ। तर अहिलेसम्मको प्रोभाबिलिटी हेर्दा हाम्रो यो स्ट्रक्चर चाहिँ कहाँ बनेको छ भन्दाखेरि तल्लो लेभलमा बनेको भएको कारणले अलिकति हामीले चाहिँ तल्लो लेभलमा बनेको भएर यसले माथि जाने सम्भावना चाहिँ हायर प्रोबेबिलिटी छ भनेर भन्न चाहिँ सकिन्छ। र क्यान्डलहरू एकदम सानो बनेको छ। अब मार्केटलाई मोमेन्टम ल्याउन सक्ने स्टक भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर हुन्छ भनेर देखिएको छ क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि। र समग्रमा हामीले डेभलपमेन्ट ब्याङ्कमा हेऱ्यौँ भने सपोर्ट जोनबाट फर्केको थियो, तर सस्टेन गर्न चाहिँ त्यति सकेको छैन। त्यही भएर यसको अलिकति यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले स्टप लस हन्ट हुन्छ, त्यसपछि हामी स्टप लस गर्नुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यो नहुन्जेलसम्म चाहिँ अहिले ट्रेन्ड लाइनमै मुभमेन्ट हुन्जेलसम्म चाहिँ हामी यसमै बसिराख्न सक्छौँ। तर ट्रेन्ड लाइनलाई ब्रेक गरेर र यो नेक्स्ट यसको सपोर्ट यो 5600को सपोर्टलाई पनि ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामी अलिकति सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। फाइनेन्स सेक्टरमा ठ्याक्क ब्रेकआउट पोजिसन देखाएको छ र आज अलिकति लास्ट आवरमा अलिकति सेलिङ पनि आएको छ र ब्रेकआउट पोजिसन पनि देखेको छ। त्यो भएको कारणले अलिकति पोजिटिभ हुने सक्ने सम्भावना चाहिँ बढेर गएको छ। यो लेभलमा किन्नेहरूले पनि यो लेभलको सेलिङलाई चाहिँ ग्र्याब गरेको छ मार्केटमा। त्यो भएको कारणले अब अलिकति मोमेन्टम हाम्रो नेक्स्ट यो 3200सम्म जान सक्ने सम्भावना चाहिँ फाइनेन्स सेक्टरले देखाइरहेको छ भनेर भन्न सकिन्छ। अलिकति हामीले यसमा रिस्क चाहिँ लिन सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो यो ठुलो क्यान्डलबाट राइज भएपछि साइडवेज करेक्सन लिइरहेको छ र क्यान्डल स्टिक प्याटर्नबाट हेऱ्यौँ भने क्यान्डलहरू एकदम मिनिमम सानो सानो बनिरहेको छ। अब यसले पनि मोमेन्टम देखाउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ, किनभने लामो समयसम्म साइडवेज भयो। अब एउटै क्यान्डलले चाहिँ यो लगभग यो लेभलकोलाई कभरअप गर्ने खालको क्यान्डल बन्न सक्छ, तर त्यसको चाहिँ अप ट्रेन्ड जान्छ कि डाउन ट्रेन्ड जान्छ त्यो चाहिँ कन्फर्मेसन भइसकेको छैन। एमएसिडीबाट हेर्दाखेरि अलिकति करेक्सन आउन सक्ने सम्भावना देखिएको छ, तर भोल्युम पर्सपेक्टिभ राम्रो देखेर हाम्रो रिपोर्टको सपोर्टदेखि चाहिँ माइक्रो फाइनेन्सको मोमेन्टम हाम्रो यो टप लेभलसम्म 56सम्म पुग्ने सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र हाइड्रो पावर सेक्टर हाम्रो रेजिस्टेन्स जोनमा छ, यसलाई सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा। र आज चाहिँ एमएसिडी लाइनलाई, सिग्नल लाइनलाई एमएसिडी लाइनले क्रसओभर पनि दिइसकेको छ र बियरिस प्याटर्न पनि कन्फर्मेसन दिइसकेको छ। त्यो भएको कारणले अलिकति हामीले यसबाट चाहिँ जुन जुन बढिसकेको छ त्यो स्टकबाट चाहिँ एक्जिट आउट भएर अलिकति हाई क्याप र लो क्याप स्टकहरूमा, हाई क्याप स्टकहरूमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरको, जुनको चाहिँ अलिकति फन्डामेन्टली पनि स्ट्रङ राम्रो पोटेन्सियल भएको। त्योदेखि बाहेक लो क्याप स्टक जसको चाहिँ माथि पुगिसकेको छ 1000भन्दा माथिको, त्यो स्टकबाट चाहिँ हजुरहरूले एक्जिट स्ट्राटेजी खोज्नु नै उपयुक्त अप्सन हुनसक्छ भनेर भन्न सकिन्छ। नन लाइफ इन्सुरेन्सले पनि अलिकति सपोर्ट जस्तो देखाएको थियो हिजोसम्म, तर आजको क्यान्डलले चाहिँ अलिकति हेभी सेलिङ देखेको छ नन लाइफमा। र डिभिडेन्ड सिजन पनि चलिरहेको छ, यिनीहरूको डिभिडेन्ड एनाउन्स पनि गरिरहेको छन्। त्यो भएको कारणले अलिकति फेरि योपालि इन्सुरेन्स कम्पनीहरूले चाहिँ क्यास डिभिडेन्डमा बढी फोकस गरेको छ। नेपालको मार्केटमा चाहिँ क्यास डिभिडेन्ड त्यति मान्छेहरूले नमन पराउने कारणले पनि अलिकति करेक्सन आएको हुनसक्छ इन्सुरेन्स सेक्टरमा, दुइटै लाइफ र नन लाइफमा। त्यो भएको कारणले पनि अलिकति करेक्सन आएको हुनसक्छ। तर क्यास डिभिडेन्ड भनेको चाहिँ फ्युचर पर्सपेक्टिभको लागि चाहिँ एकदम सपोर्टिभ हो। यसले चाहिँ हाम्रो किताहरू पनि बढाउँदैन र प्राइसलाई पनि एडजस्ट गर्दैन। त्यो भएको कारणले अलिकति करेक्सनको बेला लगभग यो सपोर्ट जोनमा आएको बेला चाहिँ हजुरहरूले मजाले यसमा इन्ट्री गर्न सक्नुहुन्छ, किनभने लामो कन्सोलिडेट हुन्छ र पोजिटिभ सिग्नल, पोजिटिभ भाइब चाहिँ त्यतिखेर क्रिएट हुनसक्छ। इन्सुरेन्सको पनि लगभग लगभग त्यही प्याटर्न देखाएको छ र ब्याङ्किङ र इन्सुरेन्सको लगभग उस्तै छ। लाइफ इन्सुरेन्सको ब्याङ्किङले सपोर्ट गरिसकेपछि इन्सुरेन्स र ब्याङ्किङको सपोर्ट भयो भने चाहिँ हाम्रो नेप्सेले 2800को लेभललाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेऱ्यौँ भने पनि इन्भेस्टमेन्ट सेक्टरमा एकदम भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ एकदम ब्युटिफुल राम्रो सेटअपको बनिरहेको छ। भोल्युमहरू चाहिँ एग्रेसिभ राम्रो राम्रो भोल्युम आइरहेको छ। यिनीहरूमा अलिकति चार्मिङ स्टक भएर पनि हो, एनआरएन सिएसडिसी भएको कारणले पनि हो। र अहिले लकिङ पिरियड पनि खुल्न आँट्दैछ हाम्रो इमर्जिङ नेपालको। त्यो भएको कारणले यसमा चाहिँ अब अलिकति डिभिडेन्ड पोटेन्सियल पनि हाई देखिएको छ अहिले, किनभने यिनीहरूले हाइड्रो पावर सेक्टरहरूमा लगानी गरेको थियो र हाइड्रो पावरको लकिङ पनि खुलिसकेको छ त्यो सेक्टर, त्यो हाइड्रो पावरहरूको। त्यो भएको कारणले यिनीहरूको इपिएस र डिपिएस चाहिँ एकदम राम्रो आउन सक्ने सम्भावना हुन्छ, राम्रो आउँछ। त्यो भएको कारणले त्यतिखेर चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनु पर्ने हुन्छ। र अहिलेलाई चाहिँ अलिकति हजुरहरूले छ भने चाहिँ होल्डिङ गर्ने र बाइङ पोजिसनको लागि चाहिँ अलिकति क्लियर बिस्तारै बिस्तारै किन्दै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर जब चाहिँ यिनीहरूले डिभिडेन्ड, ठुल्ठुलो डिभिडेन्ड एनाउन्स गर्छ त्यसलाई चाहिँ हामीले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो ब्रेकआउटको पोजिसन लिएको थियो तर यो सकेन, त्यसपछि फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन नै भइरहेको छ। यो लेभलमा सपोर्ट गऱ्यो भने यो लेभलमा चाहिँ सपोर्ट गऱ्यो भने हामीले म्यानुफ्याक्चरिङ सेक्टर यही लेभलबाट फर्किन सक्ने सम्भावना हुनसक्छ। त्यो भएन भने चाहिँ यसले फेरि तलको बटम टेस्ट गर्न सक्छ। यसलाई अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेन, किनभने यिनीहरूको ओभरअल हामीले माइक्रोफाइनेन्स सेक्टरको म्यानुफ्याक्चरिङ सेक्टरको रिपोर्टहरू हेऱ्यौँ भने यिनीहरूको अलिकति त्यति राम्रो रिपोर्ट देखिएको छैन यो क्वार्टरमा। नेक्स्ट क्वार्टरमा चाहिँ यिनीहरूको फेरि फन्टास्टिक रिपोर्ट आउन सक्ने सम्भावना हुन्छ, किनभने अब चाहिँ बल्ल मान्छेहरूले अलिकति सिमेन्टको खपत र अलिकति हाम्रो एचडिएल, त्यस पछाडि बिएनटी कोकहरूको खपत पनि बढ्ने गर्छ, किनभने बिएनएल र बिएनटीको पनि जाडो सिजन थियो। अब जाडो सिजनको बेला त्यति यिनीहरूको खपत धेरै हुँदैन। अब गर्मी लागेको छ, गर्मी लागेपछि तिनीहरूको अलिकति सेल्स बढिसकेपछि यिनीहरूको रिपोर्टहरूमा पनि राम्रो सुधारिने क्रम जारी हुन्छ। त्यो भएको कारणले हामीले बटमिङको बेलामा चाहिँ अलिकति बाइङ पोजिसन चाहिँ लिन सक्छौँ म्यानुफ्याक्चरिङमा। होटल सेक्टरमा चाहिँ करेक्सन मोड चलिरहेको छ र होटल सेक्टरलाई चाहिँ अहिले प्योर टेक्निकल पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अहिले होटल सेक्टरलाई त्यति हेरिँदैन, किनभने एकदम माथिल्लो लेभलमा पुगिसकेको छ होटल सेक्टर र यिनीहरूको रिपोर्ट चाहिँ हामीले एनालाइज गरेको छैनौँ। बिस्तारै रिपोर्ट आएको छ, त्यो एनालाइज गरिसकेपछि यिनीहरूको स्ट्रक्चर चाहिँ कस्तो बनिरहेको छ, रिपोर्टमा चाहिँ कतिको ग्रोथ देखिएको छ भनेर हामीले त्यसको भिडियो पनि लिएर आउनेछौँ। तर अहिलेलाई चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन नै देखाइरहेको छ। यो लेभललाई ब्रेक गर्न नसकेको कारणले चाहिँ हामी यसमा फेरि फर्दर डाउन ट्रेन्डको लागि यो पुरानो बटनको लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ। अदर सेक्टरमा पनि रेजिस्टेन्स जोनमा ठ्याक्क रेजिस्टेन्स खाएर मार्केट अहिले साइडवेज जोन खेलिरहेको छ र आज चाहिँ हाम्रो सिग्नल लाइनलाई एमएसिडी लाइनले क्रस ओभर दिएको छ, अलिकति बियरिस प्याटर्न पनि देखाएको छ। त्यो भएको कारणले अलिकति यही लेभलमा साइडवेज खेल्दै भने चाहिँ हाम्रो फेरि यसमा ब्युटिफुल सेटअप बन्छ। त्यसबाट यसलाई ब्रेक गर्यो भने हामी 2400को यात्रामा जान सक्छौँ। तर अलिकति करेक्सन मोड र ठुल्ठुलो क्यान्डल तर बनेर तल आउन थाल्यो भने चाहिँ हामी फेरि नेक्स्ट तल्लो जुन अघिल्लो बटन थियो त्यो लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। फर्दर भिडियोहरूमा हामी स्टक एनालाइस र वाच लिस्टहरू पनि लिएर आउने कोसिस गर्नेछौँ। भोलि हाम्रो मार्केट क्लोज छ र भोलि चाहिँ हामीले वाच लिस्टसहित हाम्रो विकली प्याटर्नको पनि एनालाइस गर्ने कोसिस गर्नेछौँ। हस्, thank you.